जाउँ भन्दा बिस्तारै। भेडा।
गाउँ छ, यो तल गाउँ छ। यो गाउँ चाहिँ खोटाङ पर्छ। यो मोयम चाहिँ खोटाङ र भोजपुरको सिमाना पर्छ। मोयम आधी भोजपुर आधी खोटाङ, त्यता खोटाङ पर्छ, त्यहाँदेखि यता ओखलढुङ्गा, यता सङ्खुवासभा, यता भोजपुर भयो, त्यसपछि यता भोजपुर भएपछि धनकुटा गाविस। हो, के गर्दै हुनुहुन्छ बुवा? आराम कुशलै हुनुहुन्छ?
आरामको साथ।
ए, गोठाला गर्न आउनुभयो।
हजुर,
ए, भनेपछि कति वर्ष पुग्नुभयो तपाईँ?
म त 59 वर्ष।
59 वर्ष पुग्नुभयो। तपाईँको नाम पनि भनिदिनु त एकचोटि।
लीलाबहादुर।
लीलाबहादुर खत्री। घर कहाँ?
तिनमा।
तिन मामा घर। भनेपछि गाई भैँसीहरू कति पाल्नु भएको छ?
10-15वटा छ।
10-15वटा गाई भैँसीहरू पाल्नु भएको छ। एक्लै भ्याउनुहुन्छ, सक्नुहुन्छ त यो डाँडामा?
बर्खा त सकिन्छ नि, हिउँदोमा चाहिँ सकिँदैन।
बर्खा सक्नुहुन्छ, हिउँदमा चाहिँ गाह्रो हुन्छ। किन हिउँदमा चाहिँ?
गाह्रो, घाँस काट्नु पऱ्यो नि त।
ए, अनि दुधहरू दुनाहरू कतिको छन् अहिले?
अहिले छैन, सुक्खा।
सुक्खा छ?
सुक्खा।
ए, अनि नभए यो गाईबस्तुबाट विशेष फाइदा भनेको के हुन्छ त बुवा?
त्यही घिउबाट त्यो यसो राँगापाँडा बर बाख्रा।
ए, अहिले छैन भनेपछि तपाईँको सुक्खा छ।
सुक्खा।
ए, गाई भैँसी बस्तुहरू यसरी पालेको तपाईँले कति वर्ष भयो?
भयो जाने 40-45 वर्ष।
40-45 वर्ष भइसक्यो।
हजुर,
भनेपछि वर्षको पेसै यही तपाईँको।
त्यसै त्यही हो। हजुर,
वर्षको कति आम्दानी गर्न सकिन्छ यो गाई भैँसी?
सकिँदैन। त्यही कोही बेला मौका हुन्छ 30-35 हजार, कोही बेला हुन्छ हुँदै हुँदैन त। कोही बेला एउटा राँगा बेचिँदा 5 वर्ष पर्खिनुपर्छ, 50-60 हजार पनि हुन्छ।
ए, हेरी हेरी ठ्याक्कै यति हुन्छ भन्ने हुँदैन, कोही बेला
हेरी हेरी। हजुर, अनुमान हुँदैन।
बारी मल हो, यसो खेती किसान हो।
30-35, 50-60 हजार कोही बेला भइहाल्छ।
हजुर
खेती किसान गऱ्यो होइन।
हजुर, मल हुन्छ।
ए ठिक छ। अहिले चाहिँ कता यता गाई भैँसी हेर्नै आउनुभयो?
हजुर, गाई गोरु
ए, अनि अरू घरमा को को हुनुहुन्छ, एक्लै?
होइन, छन् केटाकेटी।
ए ल ठिक छ, ठिक छ, ठिक छ बुवा।